अब तपाईसँग एउटा सामाजिक सञ्जालमा र हामी रिपोर्टिङ गर्न हरेक बारा क्षेत्र नम्बर 4 मा घुम्दाखेरि अर्को एउटा प्रश्न त्यहाँ र आएको छ कि तपाईँ मान्य हाम्रो किसान श्रेष्ठज्यूलाई पनि सपोर्ट गर्नुहुन्छ भनेर कुरो आएको छ, यसको बारेमा तपाईँको सल्लाह?
यो हास्यास्पद कुरा हो, यसमा चाहिँ कोही पनि भ्रममा नपर्नु होला। मेरो चाहिँ यदि प्रतिस्पर्धा हुने हो भने चाहिँ मान्य किसानजीसँगै हुने हो। त्यस कारणले म चाहिँ जितिरहेको छु। अब योपल्ट चाहिँ मान्य किसानजी चाहिँ हारको चाहिँ सामना गर्नुपर्छ। यसमा चाहिँ नर्भस नभइदिनुको लागि पनि म उहाँलाई चाहिँ अहिले नै आग्रह गर्छु।
फेरि अर्को कुरो पनि यहाँ आएको छ हाम्रो बारा क्षेत्र नम्बर 4 मा कि तपाईँ एउटा मुस्लिम समुदायको हुनुहुन्छ र फेरि पछिको जब चुनाव नजदिकै जान्छ त्यो बेला तपाईँ हाम्रो रोहबरज्यूलाई सपोर्ट गर्नुहुन्छ भनेर यसरी पनि अफवाह आएको छ, यानि कुरो आएको छ, यसको बारेमा तपाईँ?
जुन क्षेत्रबाट पर्सा 1 नम्बरबाट उहाँले निर्वाचित हुनुभयो त्यसपछि चाहिँ जनतासँग सम्पर्कविहीन, जनतालाई दिएको आश्वासन पुरा नगर्नु, त्यस कारणले उहाँले चाहिँ त्यहाँको जनतालाई बिच मझधारमा छोडेर त्यहाँको जनतालाई झुक्याएर एक प्रकारको अब चाहिँ यहाँका बाराका आदरणीय हाम्रा चाहिँ धेरै सोझा, धेरै चाहिँ तपाईँको बुद्धिजीवी जनताहरू हुनुहुन्छ यहाँको, र यी जनतालाई चाहिँ उहाँले चाहिँ मतलब एक प्रकारको फेरि चाहिँ गुमराहमा पारेर म यहाँबाट चाहिँ यो लहरमा निस्किहाल्छु भनेर त्यो सोच लिएर आउनुभएको, त्यो चाहिँ त्यसमा चाहिँ सफल उहाँ हुनुहुन्न। त्यस कारणले यस्ता भ्रम चाहिँ काहीँ कसैले पनि नगर्दा हुन्छ, किनभने समीम अन्सारी।
अनि अर्को कुरो एउटा तपाईँ अस्ति सामाजिक सञ्जालमा हेर्नुभएछ कि कसैले एकैचोटि सिमराबाट प्लेनले तनहुँ पठाइदिन्छु भने त्यहाँबाट वीरगञ्ज रिक्सामा पठाइदिन्छु भने हाम्रो माननीय किसान श्रेष्ठज्यूलाई र हाम्रो रोहबरज्यूलाई यसको बारेमा तपाईँको तर्फबाट के सल्लाह सुझाव छ, यसको बारेमा एकचोटि?
हो, मैले उहाँहरू दुवैजनालाई वास्तवमा जनताले चाहिँ आफ्नो ठाउँ पुर्याउनेछ, तर मलाई चाहिँ यहाँका जनताले चाहिँ सदनमा पुर्याउनेछ, जुन सदनमा म जनताको आवाज बनेर बोल्छु।
नमस्कार, म नेसनल टिभीबाट आफ्ताब आलम। अहिले राष्ट्र दल निर्माणका अध्यक्ष हाम्रो समीम अन्सारीजी हुनुहुन्छ, जुन हाम्रो अहिले जितपुर सिमरा उपमहानगरपालिका वडा नम्बर 7 हाम्रो स्टुडियोमा आउनुभएछ। विशेष कुराकानी हामी उहाँसँग गर्न गइरहेछौँ। स्वागत छ हजुर।
धन्यवाद।
अहिले हाम्रो चुनावी माहौल देशभरिमा चलेको छ, प्रतिनिधि सभा सदस्य तपाईँ बारा क्षेत्र नम्बर 4 मा आउनुको कारण के रहेछ?
धन्यवाद। सर्वप्रथम आज हाम्रो इस्लाम धर्मावलम्बीहरूको पवित्र महिना रमजान आजबाट सुरु भएछ र जुन रमजान महिनामा एक महिना व्रत अर्थात् रोजा जुन चल्छ आजबाट सुरु भएछ। यो अवसरमा तपाईँको एकदम लोकप्रिय मिडिया मार्फत म सिङ्गो नेपाली दाजुभाइ दिदीबहिनीहरूमा देश तथा विदेशमा रहनुभएका सम्पूर्णमा म चाहिँ रमजान मुबारक भन्न चाहन्छु, रमजानको शुभकामना गर्न चाहन्छु। र यो सँगैसँगै जुन तपाईँले प्रश्न गर्नुभयो बारा क्षेत्रमा 4 रोज्नु किन भयो, बारा क्षेत्र नम्बर 4 मा मेरो चाहिँ 2068 सालदेखिको एउटा चाहिँ लगाव छ, यहाँका जनताहरूसँग चाहिँ एउटा घुलमेल छ। र म 68 सालमा भौतिक मन्त्रीको सल्लाहकार हुँदाखेरि मैले धेरै चाहिँ विकासको बजेटहरू चाहिँ यहाँ ल्याउने मैले चाहिँ काम गरेको थिएँ, जुन जनताको माग बमोजिम मैले धेरै ठाउँमा चाहिँ बाटोको सडक बाटोदेखि लिएर नदी नियन्त्रण कटानदेखि लिएर यी सबैको मैले चाहिँ काम गरेको छु। र यहाँका जनतासँग जुन मेरो चाहिँ आत्मीय सम्बन्ध छ त्यो एकदम गहिरो सम्बन्ध छ। र यहाँका आदरणीय जनताहरूले नै मलाई चाहिँ बारा क्षेत्र नम्बर 4बाट चाहिँ तपाईँ चाहिँ आइदिनु पऱ्यो भनेर विगत पहिलादेखि नै आवाज उठाउँदै आएको थियो। उहाँहरूको जुन एउटा चाहिँ सरसल्लाह थियो, सुझाव थियो, त्यो अनुरूप नै म चाहिँ यहाँका जनताको सेवा गर्ने हिसाबले र यहाँ यो क्षेत्र नम्बर 4 को विकासको जुन धेरै नै अहिले चाहिँ विकासको कमी छ त्यो विकास गर्नको उद्देश्यले म यहाँ चाहिँ आएको र जनताको विश्वास बोकेर आएको छु।
अब तपाईँसँग एउटा सामाजिक सञ्जालमा र हामी रिपोर्टिङ गर्न हरेक बारा क्षेत्र नम्बर 4 मा घुम्दाखेरि अर्को एउटा प्रश्न त्यहाँ र आएको छ कि तपाईँ मान्य हाम्रो किसान श्रेष्ठज्यूलाई पनि सपोर्ट गर्नुहुन्छ भनेर कुरो आएको छ, यसको बारेमा तपाईँको सल्लाह सुझाव के छ?
यो हास्यास्पद कुरा हो।
हजुर।
एउटा म उम्मेदवार मात्रै होइन, पहिले यो बुझ्नु पर्यो। र म एउटा चाहिँ उम्मेदवार सँगसँगै म एउटा चाहिँ राष्ट्र निर्माण दल नेपालको म केन्द्रीय अध्यक्ष पनि हो, होइन? त्यस कारणले म एउटा चाहिँ उम्मेदवार र केन्द्रीय अध्यक्षले यस्ता चाहिँ मतलब हल्का कसैले कुरा गर्छ भने यो चाहिँ मतलब हास्यास्पद कुरा हो। र म चाहिँ मान्य किसान श्रेष्ठजीलाई योभन्दा पहिला पनि जुन चुनावी अभियानमा उहाँ आउनुभएको थियो 79को चुनावमा।
हजुर।
र मसँग चाहिँ त्यतिखेर सहयोग पनि माग्नुभएको थियो, किनभने उहाँलाई थाहा छ कि 12 क्षेत्र नम्बर 4बाट म चुनाव लड्ने चाहिँ मेरो योजना छ पहिलादेखि नै। म त्यो बेलामा 2079मा पनि यहाँका चाहिँ आदरणीय जनताहरूले मलाई चाहिँ आह्वान गर्नुभएको थियो, तर त्यो बेलामा मेरो चाहिँ आयोगको कार्यकाल 2 वर्ष बाँकी थियो।
ए, अध्यक्षको बेलामा?
अध्यक्ष म हो, मुस्लिम आयोगको जुन अध्यक्षको रूपमा म थिएँ, त्यो 2 वर्ष कार्यकाल बाँकी रहँदाखेरि म चाहिँ यहाँका जनताहरूसँग चाहिँ के मैले चाहिँ आग्रह गरेँ भने मलाई चाहिँ अहिले चाहिँ मेरो कार्यकाल बाँकी छ, अहिले म चाहिँ एउटा पद छोडेर आयो भने चाहिँ भोलि तपाईँहरूले नै प्रश्न गर्नुहुन्छ कि एउटा भएको पद किन चाहिँ छोडेर आउनुभयो भनेर।
मुस्लिम सङ्घको?
त्यस कारणले मेरो चाहिँ पद सकेपछि म 2084को चुनावमा चाहिँ म आउँछु भनेर चाहिँ त्यो बेला मैले चाहिँ वचनबद्ध म भएको थिएँ। र त्यो जब यहाँ मान्य किसानजी चाहिँ यो क्षेत्रमा चाहिँ चुनाव लड्नुभन्दा अगाडि चाहिँ भिजिट गर्नुभयो, बुझ्नुभयो, त्यो बेला चाहिँ उहाँलाई थाहा भयो कि यहाँ चाहिँ यो चाहिँ समिम मिया अन्सारीजीको यो क्षेत्र हो, उहाँ यहाँ चुनावको तयारीमा हुनुहुन्छ भनेपछि उहाँ चाहिँ मलाई भेट्न आउनुभयो। र भेट्न आउँदाखेरि मलाई चाहिँ उहाँले चाहिँ एक प्रकारको सहयोग माग्नुभयो कि म एकपटक मात्रै यो 12 क्षेत्र नम्बर 4मा म चुनाव लड्छु, त्यसपछि म तनहुँ नै जान्छु भनेर चाहिँ उहाँले मलाई चाहिँ यो चाहिँ मेरो समक्ष मसँग चाहिँ सल्लाह अथवा चाहिँ मलाई उहाँले एक प्रकारको चाहिँ सहयोग माग्दाखेरि यो वचनबद्ध हुनुभएको थियो कि म एकपल्टक मात्रै यो क्षेत्र तपाईँको हो र म त्यसपछि चाहिँ म यो क्षेत्रमा चुनाव लड्दैन, म तनहुँ नै जान्छु, एकपल्टको लागि तपाईँकोले चाहिँ मतलब सहयोग गरिदिनु पर्यो भन्ने किसिमले सहयोग माग्न आउँदाखेरि मैले चाहिँ अब म त अहिले आयोगको अध्यक्ष छु, म योपालि चुनाव लड्ने होइन, ठिकै छ, त्यो हो भने एकपल्टको लागि भने तपाईँ चुनाव लड्नुहोस्, तर चाहिँ यसपछि चाहिँ म आयोगको अध्यक्ष चाहिँ हटिसकेपछि म चाहिँ चुनाव लड्ने 12 क्षेत्र नम्बर 4बाटै हो। किनभने विगत मैले चाहिँ यो 15-16 वर्ष अगाडिदेखि नै जनताहरूसँग चाहिँ वचनबद्ध भएर एउटा जनताको चाहिँ स्नेह, एउटा माया पाएर जनताको सल्लाह सुझावमा म 12 क्षेत्र नम्बर 4बाट लड्ने भनेर मेरो एउटा पहिलेदेखि तयारी छ। त्यो भनेपछि उहाँले म एकपटक मात्रै लड्छु भनेर उहाँले चाहिँ मसँग चाहिँ एउटा चाहिँ वादा गर्नुभएको थियो। र अहिले फेरि पनि उहाँ चाहिँ यो मैदानमा उत्रिनु भएछ भने काहीँ न काहीँ चाहिँ उहाँको जुन एउटा भ्रम छ कि मैले उहाँलाई सहयोग गर्ने, यो उहाँलाई जुन भ्रम छ त्यो भ्रम निकाल्नलाई म उहाँलाई यही मिडियाबाट आग्रह गर्न चाहन्छु। र म अहिले चाहिँ एउटा प्रतिस्पर्धामा छु, म जितिरहेको छु, जनताले मलाई जिताइरहेको अवस्था छ। त्यस कारणले कसैलाई सहयोग गर्ने भन्ने कुरा त त्यो प्रश्नै आउँदैन, किनभने म एउटा पार्टीको केन्द्रीय अध्यक्ष छु, मेरो पार्टीको तर्फबाट धेरै चाहिँ उम्मेदवारहरू अन्य क्षेत्रहरूमा, अन्य जिल्लाहरूमा छन् होइन। त्यस कारणले म चाहिँ एकदम यहाँका जनताको विश्वास र जनताको चाहनाले म आएको व्यक्ति हो। म कुनै यो होइन कि बिना अध्ययनको, बिना चाहिँ तपाईँको जनतासँग सहकार्य समन्वय नगरिकन म आएको व्यक्ति होइन। त्यस कारणले यो क्षेत्रमा जति मेरो चाहिँ लगाव छ, जति मेरो चाहिँ लगानी छ, जति मेरो चाहिँ जनताको बिचमा घुलमेल छ, जति एउटा चाहिँ भाइचारा छ, त्यो न त तपाईँको किसान मान्य श्रेष्ठजीको छ, न अन्य कसैको चाहिँ यहाँ चाहिँ जुन मै हुँ भन्ने उम्मेदवारको त कुरै नगरौँ, यो छ अवस्था। त्यस कारणले यो हास्यास्पद कुरा हो, यसमा चाहिँ कोही पनि भ्रममा नपर्नु होला। मेरो चाहिँ यदि प्रतिस्पर्धा हुने हो भने चाहिँ मान्य किसानजीसँगै हुने हो। त्यस कारणले म चाहिँ जितिरहेको छु। अब योपल्ट चाहिँ मान्य किसानजी चाहिँ हारको चाहिँ सामना गर्नुपर्छ। यसमा चाहिँ नर्भस नभइदिनुको लागि पनि म उहाँलाई चाहिँ अहिले नै आग्रह गर्छु।
फेरि अर्को कुरो पनि यहाँ आएको छ हाम्रो 12 क्षेत्र नम्बर 4 मा कि तपाईँ एउटा मुस्लिम समुदायको हुनुहुन्छ र फेरि पछिको जब चुनाव नजदिकै जान्छ त्यो बेला तपाईँ हाम्रो रोहबरज्यूलाई सपोर्ट गर्नुहुन्छ भनेर यसरी पनि अफवाह आएको छ, यानि कुरो आएको छ, यसको बारेमा तपाईँको के छ र?
यो अचम्म लाग्छ मलाई। अब यो तपाईँकै मुखबाट जुन सुने मैले दुईटै कुरा, अब मैले भनेपछि अब दुवैजनालाई मैले चाहिँ सहयोग गर्ने होइन, यो कतिपय कुराहरू चाहिँ जुन हुन्छ नि एउटा चाहिँ मान्छेलाई गुमराह पार्ने र एक प्रकारको चाहिँ जुन चाहिँ भ्रम सिर्जना गर्ने जुन खेती पनि भइरहेछ। त्यस कारणले अब मान्य रहबर अन्सारी जुन हुन्छ, एक त उहाँले यो क्षेत्रमा आउनुभन्दा अगाडि कुनै उहाँको चाहिँ अध्ययन नै छैन होइन। उहाँ योभन्दा अगाडि चाहिँ तपाईँको पर्सा क्षेत्र नम्बर 1बाट उहाँ चाहिँ प्रदेशको मध्य प्रदेशको सदस्यको रूपमा उहाँ निर्वाचित हुनुभयो। त्यहाँका जनताले चाहिँ उहाँलाई भारी मतले विजयी गरायो र त्यहाँका जनतालाई बिच मझधारमा छोडेर उहाँले एउटा हावाको लहरमा उहाँले कुनै चाहिँ प्लानिङ अथवा चाहिँ यहाँको जनताको सेवाको भावना वा तपाईँको यहाँको के अरे क्षेत्र नम्बर 4 को विकासको उद्देश्य बोकेर आउनुभएको होइन कि उहाँ अहिले घन्टीको जुन एउटा लहर छ, जुन लहर देखेर उहाँले चाहिँ के भन्नु, म यो लहरमा चाहिँ म निस्किहाल्छु, सानो पद छोडेर म चाहिँ ठुलो पदमा जान्छु भन्ने जुन उहाँले मा लोभ पलायो, यो उहाँको लागि सबभन्दा दुर्भाग्य कुरा हो। त्यस कारणले कहिलेकाहीँ के हुन्छ भने दुईवटा नाउँमा चाहिँ खुट्टा राख्न खोज्दाखेरि न यताको न उताको हुन्छ। त्यस कारणले आफ्नो क्षेत्र उहाँले छोडेर हैन, कुनै अध्ययन नगरिकन चाहिँ जिल्लै परिवर्तन गरेर उहाँले चाहिँ जुन क्षेत्र रोज्नुभयो यो उहाँको लागि चाहिँ एउटा चाहिँ ठुलो चाहिँ हानिकारक कुरा हो। बरु उहाँले त्यही क्षेत्रमा रहेर त्यहाँका जनतालाई जुन चाहिँ आशा भरोसा दिनुभएको थियो, जुन आश्वासन दिनुभएको थियो, त्यो पुरा गरेको भए सायद त्यहीँको जनताले पनि जिताउने चाहिँ एउटा आधार हुन्थ्यो। तर मैले चाहिँ के सुने, जुन क्षेत्रबाट पर्सा 1 नम्बरबाट उहाँले निर्वाचित हुनुभयो, त्यसपछि चाहिँ जनतासँग सम्पर्कविहीन, जनतालाई दिएको आश्वासन पुरा नगर्नु, त्यस कारणले उहाँले चाहिँ त्यहाँको जनतालाई बिच मझधारमा छोडेर त्यहाँको जनतालाई झुक्याएर एक प्रकारको अब चाहिँ यहाँका बाराका आदरणीय हाम्रा चाहिँ धेरै सोझा, धेरै चाहिँ तपाईँको बुद्धिजीवी जनताहरू हुनुहुन्छ यहाँको, र यी जनतालाई चाहिँ उहाँले चाहिँ मतलब एक प्रकारको फेरि चाहिँ गुमराहमा पारेर म यहाँबाट चाहिँ यो लहरमा निस्किहाल्छु भनेर त्यो सोच लिएर आउनुभएको, त्यो चाहिँ त्यसमा चाहिँ सफल उहाँ हुनुहुन्न। त्यस कारणले यस्ता भ्रम चाहिँ काहीँ कसैले पनि नगर्दा हुन्छ, किनभने समीम अन्सारी एउटा चाहिँ परिपक्व ढङ्गले राजनीतिकमा चाहिँ प्रवेश गरेको मान्छे हो। र मैले चाहिँ अहिलेसम्म मैले कमाएको भनेको इज्जत, मैले चाहिँ राजनीतिकमा कसैलाई झुटो आश्वासन मैले दिने मेरो बानी छैन र मैले चाहिँ नभएको कुरा गर्ने मेरो बानी छैन। म विकास प्रेमी हो, विकासको काम गर्छु। म बारा क्षेत्र नम्बर 4 मात्रै होइन, मैले धेरै जिल्लामा मबाट हुने चाहिँ विकासको काममा सामाजिक सद्भावदेखि लिएर सामाजिक काममा म धेरै चाहिँ काम गर्नेछु। त्यस कारणले मलाई चाहिँ अहिलेसम्म तपाईँको 3टा इन्टरनेसनल मलाई अवार्ड पाएको छु मैले नेसन बिल्डिङको। मैले पार्टीको नाम राष्ट्र निर्माण अर्थात् नेसन बिल्डिङ पार्टी राख्नुको एउटै उद्देश्य के भने काहीँ न काहीँ चाहिँ ममा जुन एउटा चाहिँ राष्ट्र निर्माणको एउटा जुन गर्नुपर्छ भने जुन एउटा भावना छ, एउटा चाहिँ मतलब म एउटा जागरुक जुन प्रकारको छु, जुन एउटा जोस जाँगर छ, त्यस कारणले पार्टीको नाम पनि राष्ट्र निर्माण दल नेपाल कि हामीले चाहिँ देशको निर्माण गर्नुपर्छ, मुहार परिवर्तन गर्नुपर्छ, अब युवाहरूलाई चाहिँ मतलब हामीले मूलधारमा ल्याएर अगाडि ल्याउनुपर्छ। त्यो उद्देश्यले म त्यो जोस जागरमा आएको छु। म कुनै पनि यस्ता भ्रममा नपर्नुको लागि म आदरणीय चाहिँ बारा क्षेत्र नम्बर 4 का जनताहरूलाई चाहिँ म आग्रह गर्न चाहन्छु। जनताले राम्ररी मलाई चिन्नुभएको छ, त्यस कारणले म जनतासँग चाहिँ एकदमै नजिक भएर, मैले यो होइन कि मैले भनिहालेँ तपाईँले रहबरजीको कुरा गर्नु छ भने यहाँको विषयवस्तु उहाँलाई केही थाहै छैन। बारा क्षेत्र नम्बर 4 को अवस्था के छ, आवश्यकता के छ, होइन, कहाँ कहाँ कुन पालिकामा कुन चाहिँ वडामा के समस्या छ भने उहाँले कुनै अध्ययन गर्नुभएको छैन। एकाएक तपाईँको नोमिनेसनको दिनमा चाहिँ बिहान टिकट लिएर आउनु भनेको त्यो काहीँ न काहीँ तपाईँको जुन चाहिँ यहाँ राष्ट्रिय स्वतन्त्र पार्टीका चाहिँ पुराना चाहिँ यहाँको हाम्रा चाहिँ नेताहरू हुनुहुन्छ होइन, बारा जिल्लाको अथवा चाहिँ क्षेत्र नम्बर 4 का जो चाहिँ तपाईँको आशावादी थिए टिकटको लागि, तिनलाई सबैलाई चाहिँ तपाईँकोले उहाँले चाहिँ मतलब पन्छ्याएर एक प्रकारले जुन चाहिँ त्यो हाइजेक गर्नुभयो, त्यसले गर्दाखेरि उहाँको पार्टीभित्र नै एक प्रकारको चाहिँ धेरै टिका टिप्पणी छ, मैले भनिराख्नु पर्दैन होइन। त्यस कारणले जति उहाँले चाहिँ आफूलाई म मिठो बोलेर जनतालाई चाहिँ आश्वासन बाँटेर म यहाँका जनतालाई झुक्याउँछु भने त्यो जनताले सबै कुरा बुझिसकेछ। समीम अन्सारी झुक्याउने भन्दा पनि काममा विश्वास गर्ने हो। त्यस कारणले समीम अन्सारी यो क्षेत्रमा धेरै काम गरेको छ। मैले अनगिनत काम गरेको छु। मैले कुनै चाहिँ सांसद नहुँदाखेरि नि, तर सांसद भइसकेपछि म चाहिँ यहाँ विकासको जुन छ एउटा ढेली लगाइदिन्छु म, किनभने मसँग चाहिँ अनुभव छ। मैले भने नि 68 सालमा भौतिक मन्त्रीको सल्लाहकार, 66 सालमा म युवा तथा खेलकुद मन्त्रीको सल्लाहकार, म फेरि राष्ट्रिय खेलकुद परिषदको सदस्य भएर निमित्त सदस्य भएर चाहिँ मैले चलाइसकेको छु होइन। यत्रो ठुलो आन्दोलन भयो संविधान जारी हुनुभन्दा अगाडि मुस्लिम हक अधिकारको लागि सबै जात जातिले आफ्नो हक अधिकारको लागि आवाज उठाएको थियो सडकमा। हामीले पनि चाहिँ सबै मुस्लिम समुदाय मिलेर त्यसको नेतृत्व मैले नै गरेको थिएँ, राष्ट्रिय मुस्लिम सङ्घर्ष गठबन्धन 2071 सालदेखि। र त्यो गठबन्धनको जुन एउटा चाहिँ आन्दोलनको कारण अहिलेको संविधानमा मुस्लिमको पहिचानदेखि लिएर मुस्लिमको अधिकारदेखि लिएर संवैधानिक मुस्लिम आयोगदेखि लिएर यी सबै चाहिँ हाम्रो आन्दोलनको एउटा then हो। त्यस कारणले म चाहिँ कुनै चाहिँ हावाको लहरमा होइन, कुनै कसैको लैलैमा आज चाहिँ हिजो चाहिँ म कुनै अर्को पार्टीमा थिएँ, आज कुनै अर्को पार्टीमा, भोलि फेरि अर्को पार्टीमा जाने त्यो म व्यक्ति होइन। समीम अन्सारी एउटा चाहिँ स्थिर मान्छे हो र विकास प्रेमी हो र चाहिँ जनताको सेवक हो। म जनतालाई सदैव चाहिँ शिरमा राखेर म काम गर्छु र जनताको समस्या जहाँ छ त्यहाँ म चाहिँ पुग्ने चाहिँ मेरो चाहिँ एउटा बानी छ। त्यस कारणले यस्ता चाहिँ भ्रममा चाहिँ कोही पनि नपर्नुको लागि तपाईँको लोकप्रिय चाहिँ मिडिया मार्फत चाहिँ म आग्रह गर्न चाहन्छु।
अनि अर्को कुरो एउटा तपाईँ अस्ति सामाजिक सञ्जालमा हेर्नुभएछ कि कसैले एकैचोटि सिमराबाट प्लेनले तनहुँ पठाइदिन्छु भने त्यहाँबाट वीरगञ्ज रिक्सामा पठाइदिन्छु भने हाम्रो माननीय किसान श्रेष्ठज्यूलाई र हाम्रो रोहबरज्यूलाई यसको बारेमा तपाईँको तर्फबाट के सल्लाह सुझाव छ, यसको बारेमा एकचोटि?
हो, मैले सामाजिक सञ्जालमा पनि हेरेको थिएँ। यो चाहिँ कस्तो भने यो चाहिँ एक प्रकारको लज्जास्पद कुरा नै हो, किनभने हामीले राजनीति गर्दाखेरि कसैको चाहिँ भावनामा ठेस पुग्ने गरी बोल्नु हुँदैन, होइन। म कहिले पनि कुनै पनि उम्मेदवार अथवा चाहिँ कुनै पनि नेतालाई त्यो एउटा चाहिँ गिराएर अथवा चाहिँ मतलब कुनै चाहिँ डाउनफल हुने कुरा चाहिँ बोल्नु चाहिँ हुँदैन। त्यस कारणले म के भन्छु भने ठिक छ, अब हाम्रो चाहिँ रहबरजीले भन्नुभएछ मान्य किसानजीलाई चाहिँ अब उता तनहुँ पठाइदिने, जहाँ अब एयरपोर्ट नै छैन, अब एयरपोर्ट पनि बन्ला सायद। अब त्यसपछि फेरि चाहिँ हाम्रो किसानजीले मान्य रहबरजीलाई चाहिँ म रिक्साबाट चाहिँ अब वीरगन्ज पठाइदिन्छु भन्नुभएछ। उहाँहरू दुईजनाले एक अर्कालाई जहाँ पठाउनुहुन्छ पठाओस्, तर मलाई विश्वास छ यहाँका आदरणीय चाहिँ क्षेत्र नम्बर 4 का जनताहरूले मलाई चाहिँ उहाँहरूको अमूल्य र भारी मतले मलाई चाहिँ उहाँले चाहिँ सदनमा पुर्याउनुहुन्छ, मलाई चाहिँ सदनमा पुर्याउनुहुन्छ। अब उहाँहरू एक अर्का चाहिँ अब कोही वीरगन्ज कोही तनहुँ जान्छन्, त्यो त मैले अघि पनि भनेँ, होइन, किनभने योभन्दा पहिला पनि मान्य किसानजीले एकपल्टको लागि मसँग चाहिँ आग्रह गर्नुभएको थियो, होइन। त्यस कारणले उहाँहरू दुवैजनालाई वास्तवमा जनताले चाहिँ आफ्नो ठाउँ पुर्याउनेछ, तर मलाई चाहिँ यहाँका जनताले चाहिँ सदनमा पुर्याउनेछ, जुन सदनमा म जनताको आवाज बनेर बोल्छु, जनताको समस्याको उठान गर्छु म त्यहाँ, जुन चाहिँ यहाँका धेरै समस्या छ बारा क्षेत्र नम्बर 4 का, अहिले नालाको समस्या उत्तिकै छ, होइन, शिक्षा चाहिँ तपाईँको समस्या उत्तिकै छ, धेरै चाहिँ बच्चाहरू तपाईँको शिक्षाबाट अहिले पनि वञ्चित छ। कारण के भने तपाईँको चाहिँ गरिबी, गरिबीको कारण के छ भने तपाईँको जो ज्यालादारी दिनौँ काम गर्छ उसले चाहिँ चाहेर पनि आफ्नो चाहिँ बाल बालिकालाई चाहिँ बोर्डिङमा पढाउन सक्दैन, कारण सरकारी स्कुलको अवस्था नाजुक भएको कारणले गर्दाखेरि जोसँग चाहिँ पैसा छ, जो धनी छ उसले चाहिँ बोर्डिङ स्कुलमा पढाउन सक्छ, तर जो मान्छे गरिब छ उसको बच्चा चाहिँ शिक्षाबाट वञ्चित भइरहेछ। त्यस कारणले म त्यो मुद्दा उठाएको छु कि त्यहाँ तपाईँको हरेक चाहिँ तपाईँको जिल्ला स्तरीय एउटा चाहिँ राम्रो, होइन, सरकारी चाहिँ विद्यालय हुनु पर्यो र त्यो विद्यालयमा चाहिँ तपाईँको व्यवस्थित हुनु पर्यो र त्यो टिचरको दरबन्दी, होइन, प्राप्त हुनु पर्यो। यो होइन कि तपाईँको नामको मात्रै सरकारी स्कुल छ तर त्यहाँ न समयमा तपाईँको टिचर नहुनु, होइन। त्यस कारणले यी सबै समस्या छ। जस्तो तपाईँको महिलाहरूको समस्या हेर्नुहोस्, कति चाहिँ तपाईँको भित्री समस्याहरू हुन्छ जुन चाहिँ उनीहरूले चाहेर पनि समयमा उपचार गराउन सक्दैन, कारण के भने आर्थिकको समस्या हुन्छ। अब प्राइभेट हस्पिटलमा उपचार गराउन हैसियत सबैसँग हुँदैन। त्यस कारणले प्रादेशिक हस्पिटल पनि अलिकति राम्रो व्यवस्थित र जिल्ला स्तरीय हस्पिटल चाहिँ राम्रो भइदियो भने, सरकारी हस्पिटल भइदियो भने त्यसले नियमित रूपमा चाहिँ ती महिलादेखि लिएर यहाँका चाहिँ तपाईँको पुरुषहरूदेखि लिएर, होइन, सम्पूर्णले उपचार गराउन चाहिँ सहज तरिकाले सकिन्थ्यो, होइन। यस्ता समस्याहरू छ। यहाँ युवाहरूलाई खेल्नको लागि तपाईँको कुनै खेल मैदान छैन, होइन। यहाँ मैले चाहिँ मेरो अस्ति मैले घोषणा पनि गरेर आएको छु, तपाईँको यहाँ उसमा के अरे हाम्रो जितपुर सिमरा वार्ड नम्बर 20 मा म एउटा चाहिँ क्रिकेट मैदान त्यहाँ बनाउँछु, होइन। क्रिकेट मैदानको लागि मैले चाहिँ त्यहाँ पहल गरेर बनाउँछु, किन म एउटा खेलाडी ब्याकग्राउन्डको पनि मान्छे हो। त्यस कारणले यस्ता मेरो धेरै योजना छ जुन चाहिँ यथार्थमा चाहिँ लागू गराउने योजना, आश्वासन बाँड्ने होइन। जस्तो तपाईँको अहिले दिनौँ हाम्रो चाहिँ युवाहरू विदेश पलायन भइरहेछ, कारण के छ, देशमा रोजगारको उचित चाहिँ व्यवस्था छैन। त्यस कारणले एउटा ठोस नीति बनाएर हामीले चाहिँ ती युवाहरूलाई चाहिँ रोजगारमा जुन चाहिँ देशमै रहेर आफ्ना चाहिँ घर परिवारसँग बसेर चाहिँ कमसेकम उनले चाहिँ मतलब रोजगार गरोस्, त्यो चाहिँ व्यवस्था गराउने त्यो मेरो चाहिँ सोच छ। समयमा तपाईँको हेर्नुहोस्, कृषकलाई तपाईँको कृषि प्रधान देश हामी भन्छौँ, तर समयमा न तपाईँको बिउ पाउँछ, न तपाईँको खाद पाउँछ, न पानी पाउँछ। त्यस कारणले हामी यो चुनाव चिन्ह पनि पानीको बोतल पनि राख्नुको कारण छ, हामीले एउटा प्लानिङ गरेर एउटा अध्ययन गरेर हामीले चाहिँ राखेको छौँ। कारण के भने हामी घर घरमा पानी पुर्याउने, होइन, समयमा तपाईँको खेतीको समयमा खेत खेतमा पानी पुर्याउने, यी सबै हाम्रो एउटा प्लानिङ, एउटा चाहिँ हामीले टिमवर्क गरेर एउटा चाहिँ यो सबै रोडम्याप हाम्रो बनिरहेछ, बन्छ। त्यस कारणले यो नीति निर्माण गरेर त्यो ठाउँमा यहाँका जनताले मलाई पुर्याउनेछ, जुन ठाउँबाट चाहिँ नीति बन्छ, कानुन बन्छ र जनताको आवाज र जनताको समस्या चाहिँ म उठान गर्ने त्यो ठाउँमा पुगेर। किनभने विगत लामो समयदेखि तपाईँ मिडिया मार्फत पनि हेर्नुभयो होला, तपाईँलाई थाहा छ कि शमीम अन्सारी जहाँ चाहिँ तपाईँको अन्याय हुन्छ त्यहाँ आवाज उठाउँछ, जहाँ समस्या हुन्छ त्यहाँ समाधान गर्नुको लागि जान्छ। दुवै पक्षलाई अथवा चाहिँ तपाईँको यहाँ जुन हाम्रो देशको सुन्दरता छ, बहुभाषिक, बहुजाति, बहुधार्मिक देश, यो सुन्दरतामा कहिलेकाहीँ कसै कुनै तत्त्वले चाहिँ खलल पुर्याउने प्रयास गर्छ, त्यो ठाउँमा पुगेर म चाहिँ त्यसलाई चाहिँ समाधान गर्ने प्रयास गर्छु। दुवै समाजलाई राखेर मैले चाहिँ एउटा चाहिँ बिचको बाटो निकालेर, होइन, जुन चाहिँ एउटा चाहिँ सबभन्दा हाम्रो चाहिँ सुन्दरता, नेपालको सुन्दरता नै यो देशको चाहिँ सबै जात जाति मिलेर बस्यो, त्यो सुन्दरतालाई मजबुत गर्नको अझ मैले चाहिँ मेजर रोल खेल्ने गरेको छु। त्यस कारणले मलाई यो इन्टरनेसनल अवार्डदेखि लिएर यी सबै पाउने कारण के हो त? कुनै चाहिँ तपाईँको मैले नाटकीय रूपमा स्टन्टबाजी गर्ने काम म गर्दैन।
त्यस कारणले यी सबै समस्याहरू छन्। म चाहिँ निर्वाचित भएर गइसकेपछि यहाँ 12 क्षेत्र नम्बर 4 को मुहार परिवर्तन हुन्छ। आजको डेटमा तपाईँको मिडियाबाट जति पनि मेरो चाहिँ आदरणीय जनसमुदायले हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ मेरो आवाज, म यसैबाट चाहिँ म आफ्नो उद्घोष गर्न चाहन्छु कि म 12 क्षेत्र नम्बर 4 को मुहार परिवर्तन गर्छु। शिक्षा, रोजगार, होइन, कृषि, तपाईँको स्वास्थ्यदेखि लिएर नालाहरूको जुन समस्या छ, नालाको समस्याले गर्दाखेरि कति मान्छे चाहिँ अस्वस्थ हुन्छ, किनभने तपाईँको कीटाणुहरू त्यहीँबाट आउने हो, होइन। अब त्यहाँ तपाईँको त्यहाँ रोड छ तर नाला व्यवस्थित छैन। त्यस कारणले यी सबै समस्याहरू कतिपय ठाउँमा तपाईँको रोड अहिले पनि बनेको छैन। अनि हाम्रो नेताहरूले के भन्नुहुन्छ भने एकदम हामीले चाहिँ मतलब यसलाई चाहिँ हामी स्विजरल्यान्ड बनाउँछु र बनाइसकेको छौँ भनेर भन्नुहुन्छ। त्यस कारणले जनतालाई झुटो आश्वासन दिएर जनतालाई ठग्ने काम चाहिँ अब बन्द गर्नुपर्छ। जनता अब सचेत भइसकेछ, जनता जागरुक भइसकेछ। जेनजी आन्दोलनले जुन सुशासनको कुरा उठाएछ, भ्रष्टाचार मुक्तको कुरा उठाएछ, हाम्रो पार्टीले यो कुरालाई चाहिँ एकदम मतलब मूल एउटा चाहिँ एजेन्डा बनाएर अगाडि बढिरहेछ, होइन। अर्को एउटा सबभन्दा चाहिँ विकराल समस्या छ यहाँको मिटर ब्याजीको समस्या। मिटर ब्याजीको विषयमा पनि हाम्रो पार्टीले चाहिँ एउटा चाहिँ ठोस एजेन्डा लिएर चाहिँ अगाडि बढेछ। मिटर ब्याजीको जुन एउटा चाहिँ अवस्था छ, यसले धेरै मान्छे चाहिँ तपाईँको कसैले मानौँ 10,000 रुपियाँ लिन्छ, उसले चाहिँ तपाईँको 2 लाख रुपियाँ तिरिसकेको हुन्छ, तैपनि उसको चाहिँ तपाईँको 10,000को बाँकीको बाँकी रहन्छ। त्यस कारणले यस्ता विषयमा हामी चाहिँ ठोस कदम उठाइरहेछौँ, उठाउँछौँ, जुन चाहिँ डाइरेक्टली यहाँका अन्यायमा परेका समुदायलाई, जनतालाई राहत हुने काम चाहिँ हामी गर्छौँ।
अब तपाईँ अन्तिममा हाम्रो 12 क्षेत्र नम्बर 4 का मतदातालाई र तपाईँ एउटा पार्टीको अध्यक्ष हुनुहुन्छ भने यो देशभरिलाई के भन्न चाहनुहुन्छ? अब हुन यो 21 गतेको प्रतिनिधि सभा सदस्यमा मत दिँदाखेरि तपाईँको सल्लाह एउटा के छ र?
अब यो धन्यवाद तपाईँको लोकप्रिय मिडिया मार्फत म के आग्रह गर्न चाहन्छु भने 12 क्षेत्र नम्बर 4 का आदरणीय चाहिँ मतदाता दाजुभाइ दिदीबहिनीहरूलाई कि एकपल्टक समीम अन्सारीको जुन एउटा चाहिँ उद्देश्य छ, जुन सोच छ, जुन विचार छ, जुन एउटा चाहिँ अनुभव छ, त्यो आधारमा एकपल्टक पानीको बोतलमा आफ्नो चाहिँ अमूल्य मत दिनुहोस् र त्यसपछि हेर्नुहोस् समीम अन्सारीले तपाईँको आवाजदेखि लिएर तपाईँको समस्याको उठानदेखि लिएर र यो क्षेत्रको विकासदेखि लिएर यहाँका जुन चाहिँ साना साना नानीहरूको मुहारमा जुन अहिले पनि पढ्ने इच्छा छ तर पढ्न पाइरहेका छैन, यी सबै समस्या समाधानको लागि समीम अन्सारीले चाहिँ इमान्दारताका साथ, आज मैले भनिहालेँ तपाईँको आज चाहिँ पवित्र महिना जुन रमजान महिनाको आज पहिलो, म आफू पनि अहिले चाहिँ रोजामा छु, व्रत छु। यो पहिलो दिन म चाहिँ वचनबद्ध गर्न चाहन्छु, म वादा गर्न चाहन्छु जनतासँग कि म इमान्दारीले काम गर्छु, जनताको सेवक बनेर काम गर्छु र जनताको हक अधिकारको लागि मैले चाहिँ सम्बन्धित ठाउँमा आवाज उठाउँछु र जनतालाई आश्वासन दिने, धोका दिने काम मबाट हुँदैन। यो विश्वासका साथ म एकपल्टको लागि चाहिँ जनतालाई आग्रह गर्छु, किन जनता समीम अन्सारीलाई राम्ररी चिनेछ, जानेछ, त्यसको बावजुद पनि चुनाव हो, भोट माग्नुपर्छ। म जनतालाई चाहिँ म हात जोडेर एकपल्टको लागि समीम अन्सारीको जुन उद्देश्य छ त्यो उद्देश्य पुरा गर्नको लागि चाहिँ अमूल्य मत माग्नको लागि म चाहिँ आग्रह गर्छु। धन्यवाद।
हस्, नमस्कार।